कतिखेर जानु हौ फेरि?
ल ल, दिएँ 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 दिएँ। अब लाँदिनँ त ल।
चोर पो रहेछ यो त।
दिन्छु। कति कति दिनु?
सबै नि।
ल पर जाउँ सँगै।
आमाको भत्ताको पैसा पो।
सँगै जाउँ न त, पर दिन्छु।
पहिला दे, पहिला दे।
ल ल, पर पल्लो घरमा जाउँ।
लु आमा, म लिएर जान्छु, लु जाउँ, पर जाउँ लु।
ल
पहिला पैसा दे।
पर जाउँ न, भाग्दिनँ। ल ल ल, पक्रिनु मलाई।
भाग्नुलाई।
लु लुगा पक्रेर हिँड्नु न लु।
ल जाउँ।
यसको चोर पो रहेछ।
ल परै जान्छु त ल।
कस्तो चोर हौ, थैली खाली यहाँ।
कति छ त लु भन्नु नि।
अहिले ठिक न कति छ कति छ, अर्को पैसा चोरेर।
कति छ?
आमाको, आमा भत्ताको पैसा पो हो नि।
अनि
पर घर जानुपर्छ, दिइहाल्छु।
चोर पो रहेछ।
गनेर मिलाउँदै थिएँ चोर।
हो मिलाइस, खाली थैली बनाएर पो कुदाउँछ हौ।
है, त्यही पनि भत्ताको पैसा
त्यही त केराबारी जाने खर्च
भनेर राखेको न त अहिले।
सोमबार।
पेगी पेगी पेगी।
आमा दिवसले पैसा नदिए त उयो पाडा पो लाने भनेर सोच्थ्यो नि।
अनि
कति पैसा छ भन्दा नि
होइन
आमाले हान्नलाई लट्ठी पनि खै, लट्ठी चाहिँ
उ त्यहाँ राखेँ नि, दिन्छ पैसा खोइले।
ऊ पर घर पुगेर दिनुपर्छ।
चोरलाई अहिले घर पुगेर घर पुगेर कस्तो चोर रहेछ हौ। आफ्नो मान्छे भने त चोर पो रहेछ।
है।
ए मुना, चोरलाई ल्याएँ लु।
हजुर। ला, मैले पुलिसलाई फोन गरिदिएको थिएँ। अब पुलिस
ऊ चोरलाई ल्याएको यस्तो चोर।
के भनेर लग्यो आमाको पैसा?
कस्तो चोर हौ लुले।
बस्नु नि हौ, दिन्छु।
लु सल्लाह गरौँ ल।
अँ बस्नु, गर्नु पहिला।
गर्नु क्या अर्काको पैसा।
लु
यता यता बस्नु।
कस्तो हो हेर, थैली नै खाली हौ। केराबारी जाने खर्चै भन्दै ज्वाइँलाई चाहिँ त्यहाँ देखाउँ भने चोर भएर पो कुद्छ खोइले। कस्तो चोर पो रहेछ हौ।
गर्नु पनि नदिने,
कति थियो आमाको? 9-10 हजार थियो, यति मात्रै चाहिँ थिएन।
यतिमा त होइन होला।
गर्नु पनि नदिने।
500 गनिर चोर छ पो अहिले हेर्दैछ। 500, 600, 7, 8, 9
होइन आमा, 9,000 थियो, त्यति मात्रै त कहाँ थियो?
हजारै छ नि।
हजार होइन, 9,000 थियो।
कस्तो चोर पो रहेछ हौ। केराबारी जाने भनेर देखाउनु त चोरेर पो कुद्छ।
अब पुलिस बोलाइदिनु भनेर पुलिस बोलाएको थिएँ। अब पुलिस आयो भने आमालाई लानु भन्छु म।